हल्ला हो, यो हल्ला बढाउनु पर्नेछ। हल्ला कम भएको छ, सायद हजुरले टाइमको ब्रेक गर्नुभयो भने हल्ला कम भएको छ। हल्ला बढाउनलाई के गर्नुपर्छ भन्दाखेरि अब हामीले सबै मिलेर काम गर्नुपर्ने बेला आएको छ। अब
मैले तपाईँलाई सोधेको चाहिँ कुन कुन आशयका साथ टुर्स र ट्राभल्समा आउने, किन तपाईँ त्यसमै लामो समयदेखि काम गर्नुभएको छ, त्यसको नेतृत्व पनि गर्नुहुन्छ, उनीहरू आउँदाको आशय चाहिँ कस्तो देखिन्छ?
मैले भने अब उहाँहरू नेपालमा आउने पर्यटकहरूको 15% चाहिँ एडभेन्चर टुरिज्म छ। अब धेरै पोर्सन चाहिँ स्पिरिचुअल र यो रिलिजियस टुरिज्म छ र कल्चरल टुरिज्म अर्को एउटा पार्ट छ। अब हामीले यो हिमालको टुरिज्ममा चाहिँ धेरै नम्बर बढाउन सक्दैनौँ, डबल बढाउन सक्नु होला, 1 लाख ठाउँमा 2 लाख लान सक्नु होला। 2 लाखले हामीले ठुलो इकोनोमिक ग्रोथ गर्न सक्दैनौँ। तर जुन रिलिजियस टुरिज्म र कल्चरल टुरिज्म यसको जो नम्बर चाहिँ मल्टिप्लायर इफेक्ट हुनसक्छ, यसले 5 लाख ठाउँमा 15 लाख 20 लाख ल्याउन पनि हामीलाई गाह्रो हुँदैन। त्यसै यो क्षेत्र चाहिँ हाम्रो सम्भावनाको क्षेत्र अझै बढी हो। त्यो क्षेत्र त हाम्रो स्पेसल क्षेत्र हो, त्यसले गर्दाखेरि हाम्रो लेन्थ अफ स्टे अहिले 13 दिन जुन भइरहेको छ त्यही हिमालको कारणले भएको हो। र हाम्रो $40 जुन हाम्रो नम्बर भएको छ, जुन पर स्पेन्डिङ क्यापेसिटी चाहिँ हाम्रो धेरै लो छ। हामीले बढाउनु पर्ने त्यो नम्बर चाहिँ हाम्रो वर्ल्डको एभरेजमा हामी माथि नै छौँ नम्बर लेन्थ अफ स्टेमा चाहिँ। भन्दाखेरि हाम्रो यो विदेशीहरू जुन नेपालमा आउनुभएको छ उहाँहरूको इन्ट्रेस्ट भनेको एउटा एडभेन्चर सुरुमा आउनुभएको छ। एउटा के कहावत छ भन्दाखेरि सर, सुरुमा म हिमाल भनेर आएँ, पछि म हजुरको मान्छे देखेर आएँ, आतिथ्यता देखेर आएँ, दोहोऱ्याएर आउने पर्यटकहरूले भन्ने कुरा चाहिँ यो छ। सुरुमा हामीले हिमाल भनेर चिन्छ यो देशमा, यो देशलाई। त्यस कारणले अब हामीले यो दुईवटा सेगमेन्टहरू जुन हाम्रो कल्चरल टुरिज्म र रिलिजियस टुरिज्म छ, यो सेगमेन्टहरूमा अलिकति काम गर्न सक्यौँ भने यसको प्रचार प्रसार चाहिँ यो देश नचिनेको देश होइन, धेरै प्रचार प्रसार पनि चाहिँदैन। हाम्रो यो के चाहिँ प्रचार प्रसार गर्नु, यो देशमा पूर्वाधार ठिक छ, यो देशमा शान्ति छ, यो देशमा कुनै आगलागी हुँदैन, यो देशमा कुनै आन्दोलन हुँदैन, पर्यटक सुरक्षित भएर पुर्याउन सकिन्छ भनेर सन्देश पुर्याउन सक्यो भने, भन्न सक्यौँ भने बल्ल अब यो देशको उन्नति हुन्छ टुरिज्मबाट।
त्यो चाहिँ भन्न सक्छौँ त हामी,
यो पछिको आन्दोलनको कुरा गर्छु। आन्दोलनपछि हामी असाध्यै अप्ठ्यारो अवस्थामा तिनवटा चारवटा कुरामा भएको छौँ। दुबई जस्तो देशले हाम्रो नेपाल पुलिसले दिएको क्लियरेन्सलाई पनि उहाँले 18,000 रुपियाँ तपाईँको एक्स्ट्रा पैसा लिएर एप्लिकेसन गर्नु पनि भएको छ। अमेरिकाले $5,000 देखि 15,000 पैसा लिएर मात्रै त्यहाँ विदेश भ्रमण गर्छु भन्छ। क्यानाडाले भिसा दिएको छैन। इभन हजुरको थाइल्यान्डले जति टुरिस्ट मगाइरहेको छ, थाइल्यान्डबाट नेपालीहरू रिजेक्ट भइरहेको छ भनेपछि हामी आन्दोलन, यो क्राइसिस, यो विदेशीहरू भागेको जुन अहिलेको सरकारले समाउन सकेको छैन, यो कैदीहरू निस्केर बन्दुकहरू निस्केको, यो ननिस्किकन हाम्रो देशको छवि पनि राम्रो हुनेवाला छैन। त्यस कारणले यो देशको छवि राम्रो बनाउन सक्यो भने नचिनेको देश छैन, माया संसारले गरेको छ। अब अर्थक्वेकको बेलामा नेपालमा जति सहयोग 1 घन्टामा, 2 घन्टामा, 1 हप्तामा आएको सहयोग विश्वको कुनै पनि देशमा छैन, किनभने हाम्रो सफ्ट पावर भनेको टुरिज्म हो, त्यही सफ्ट पावरले काम गरिरहेको छ। यो देशलाई माया गर्ने मान्छे विश्वभरि छ। हामीले भगवान जस्तो मान्छेहरू यत्रो विदेशबाट महँगो डेस्टिनेसन नेपालको विश्वभरिको सबसे महँगो डेस्टिनेसन नेपाल, अमेरिका जहाँबाट इन्डिया आउनलाई $1,500 हुन्छ भने नेपाल आउन $2,800 लाग्छ भने तैपनि मान्छेहरू आइरहनु भएको छ। दोस्रो नम्बरबाट अमेरिकाबाट मान्छेहरू छ भनेपछि हामी देशमा भगवान्हरू आउनुभएको छ। त्यो भगवान्हरूलाई हामीले त्यही अनुसारको ट्रिटमेन्ट पनि गरिरहेको छौँ। र आगामी दिनहरूमा चाहिँ यो कल्चरल टुरिज्ममा अलिकति नम्बर बढाउन सकेर, पूर्वाधारमा लगानी गर्न सकेर साँच्चीकै इम्प्याक्टफुल काम गर्न सक्यो भने चाहिँ भविष्य चाहिँ टुरिज्ममा छ।
कुमार सरले भने जस्तै साहसिक पर्यटनका लागि ठुलो सङ्ख्यामा मान्छे ल्याउन सकिँदैन, हिमाल चढ्ने मान्छेको सङ्ख्या पनि ठुलो हुँदैन, तर धार्मिक पर्यटकहरू नेपालमा हिन्दू धर्मको कुरा भयो, नेपालमा बुद्ध धर्मको कुरा भयो र यो दुवै धर्मसँग सम्बन्धित हाम्रा जो गन्तव्यहरू छन्, मलाई एउटा एकदमै गजब लाग्ने कुरा चाहिँ कुमार सर के हो भने विभिन्न देशमा जाँदा म एउटा सम्झिन्छु, म अजरबैजान जाँदाखेरिमा उनीहरूले यो ठाउँ लिएर जाने भनेर लैजान्छन् क्या, अनि यति पैसा भन्छन्, टिकट पनि यति पैसा भनेर काट्छन्, त्यो पनि डलरमा होइन, अनि काटेर गएर त्यहाँ गएर हेरिसके पछाडि चाहिँ त्यस्तो ठुलो केही हुँदैन क्या। तर हामीसँग त मलाई नेपालमा कस्तो लाग्छ कहिले काहीँ भने हाम्रो त देखाउन नमिल्ने भन्ने चिजै छैन, तर हामी देखाइरहेको छैन। हामीसँग हेर्न नमिल्ने भन्ने ठाउँै छैन, एउटा ठाउँ हेर्दा एउटा न एउटा चिज प्राप्त हुन्छ नि त, तर हामीले किन बेच्न सकेनौँ होला। म एकचोटि विनायक सर कहाँ आउँछु। विनायक सर, अहिले तथ्याङ्कले पनि भन्यो, हामीलाई एउटा समय थियो होइन, 5 तारे होटलमा अब हामी त बस्ने कुरा त भएन, सागरती गोर्खाबाट आएर होइन, त्यसलाई त परबाट हेर्ने हो, अहिले जस्तो भए सेल्फी लिइदिन्थ्यो होला। अब तर त्यो 5 तारे होटल काठमाडौँमा त्यो एभरेस्टको कुरा होला या त्यो एकानेती या सोल्टी होइन, तर आज मफसलमा सबै 5 तारे होटलहरू बने, आज मफसलमा पनि तपाईँ राम्रा राम्रा होटलहरू बने र यो होटलको सबभन्दा ठुलो आम्दानीको स्रोत भनेको त पर्यटन नै हो।
होइन? होटलहरू आजको दिनमा प्रेजेन्टली तपाईँ होटल सङ्घ नेपालको नेतृत्व गरिरहँदा होटलको सङ्ख्या त बढ्यो, होटलहरूको अवस्था भैरवा लुम्बिनी क्षेत्रका होटलहरूको अवस्था छ कि समग्रमा जस्तै नामसाहेब उहाँले कस्तो राम्रो कुरा गर्नु, हाम्रो त गजब राम्रो भाषा भनेर, त्यस्तै छ सिचुएसन चाहिँ कस्तो हो भन्नुहुन्छ?
धन्यवाद। अब पछिल्ला केही समयमा हामीले हेर्दाखेरि चाहिँ यहाँले भनिहाल्नुभयो होटलको सङ्ख्याहरू अत्यधिक रूपमा बढेको छ। जस्तो हाम्रो कोभिडको बेलामा पनि अब ठुला ठुला तारै होटलहरूमा लगानी चाहिँ कम भएन। अब त्यसको फलस्वरूप आजको दिनमा हेर्ने हो भने झन्डै हामीसँग 32वटा 5 तारे होटलहरूको विभिन्न अवस्थामा कोही सञ्चालनमा कोही लाइसेन्समा आइ नै सकेको छ र त्यत्तिकै नम्बरमा अर्को 3 वर्ष 4 वर्षभित्रमा त्यत्तिकै थप्दैछ। र अर्को एउटा खुसीको कुरा के भन्दाखेरि पहिला चाहिँ काठमाडौँ केन्द्रित हुन्थ्यो, अब अहिले सातै प्रदेशमा ठुल्ठुला तारै होटलहरूको सञ्चालनमा आइसकेको छ। र अर्को खुसीको कुरा चाहिँ नि अन्तर्राष्ट्रिय चेन होटलहरू, ब्रान्डेड होटलहरू संसारभरिबाट झन्डै 3 दर्जनको हिसाबमा नेपालमा आइसकेको अवस्था हो। भनेको उहाँहरूले बाह्य विश्वले नेपालको पर्यटनलाई विश्वास गरेर भोलि राम्रो हुन्छ भनेर एकपछि अर्को आएको अवस्था हो। त्यो आउनुको कारण पनि अब हामी भारत र चिनको बिचमा छौँ। हामीले अब भिडियोमा पनि हेरिसक्यौँ, झन्डै 5 करोड भारतीय, झन्डै 10 करोड चिनियाहरू आफ्नो देशभन्दा बाहिर जान्छ। त्यसको 2% मात्रै ल्याउँदाखेरि पनि हामीलाई छिटो हुन्छ, त्यो अवस्था हो। हाम्रो त्यत्रो लगानी हुँदा हुँदै पनि झन्डै देशको अब वार्षिक बजेट जति हुन्छ त्यो बजेट बराबरको लगानी हाम्रो होटेल क्षेत्रमा आइसकेको अवस्था हो। अब त्यसको लगानी त भइसकेको छ, त्यसको अब फाइदा देशले फाइदा पाउनु पर्यो, समाजले फाइदा पाउनु पर्यो।
लगानीकर्ताले पनि उसको लगानी उठेन या उसलाई फाइदा भएन, उसले लामो समयसम्म चलाउँदैन, फेरि पर्यटकका लागि सुविधाको समस्या।
हजुर, म त्यसमा आइरहेको छु। त्यसमा आइरहेको छु। अब त्यो हुँदा हुँदै पनि अब हामी भारत र चिनको बिचमा छौँ, समस्या चाहिँ कनेक्टिभिटीमा छ। अब हाम्रो काठमाडौँ एयरपोर्टबाट 2025मा झन्डै 11,60,000 पर्यटक भित्रको तथ्याङ्क हामीसँग छ। त्यही अनुपातको पोखरामा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल बनिसकेको छ र भैरवामा पनि अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेको छ। तर दुर्भाग्य हामी 3 वर्षदेखि त्यसलाई धाममा सुकाएर राखिरहेका छौँ। अब त्यो चलियो हो भने एकै वर्षमा, सचिव अगाडि हुनुहुन्छ, एकै वर्षमा हाम्रो पर्यटक आगमन डबल हुनसक्छ, हाम्रो होटेलहरूले काम पाउन सक्छौँ। अब अहिले त लगानी त भयो, तर कनेक्टिभिटीले गर्दाखेरि हामी हात खुम्चाएर बसिरहेको एउटा अवस्था छ। अर्को अवस्था अब हामीले आज बौद्धको कुरा गरिरहेको हुनाले बौद्धमा पनि काफी विकास भएको छ, स्पिरिचुअल स्याङ्चुरीको रूपमा विकास भएको छ। जसरी बाह्य विश्वले ठमेललाई चिन्छ, स्पिरिचुअलिटीको हिसाबमा बौद्धलाई चिन्छ। अब तर यहाँ के छ भन्दाखेरि अब हामीले चाहिँ अलिक सस्तोमा, अति सस्तोमा यो हाम्रो सबै कामहरू गरिरहेका छौँ। त्यो हुनुपर्नेको कारण के भन्दाखेरि हामी यो फर्मलभन्दा इन्फर्मल, अनौपचारिक हिसाबमा हामी यहाँ हाम्रो यहाँ जति पनि अब बाहिरबाट आउने हाम्रो तीर्थयात्री भनौँ, उहाँहरू एउटा होमस्टेमा बस्नुहुन्छ अथवा बिएनबीमा बस्नुहुन्छ, न्यूनतम तिर्नुहुन्छ। त्यसले त्यसलाई समाजलाई अब त्यसले फाइदा गरिरहेको छैन।
देशको अर्थतन्त्रले त्यस्तो फाइदा
यसमा चाहिँ नि यसको रेगुलेट गर्ने संस्था हाम्रो अब पर्यटन विभाग हो। पर्यटन विभागलाई जानकारी पनि छैन, किनभने अब त्यो दर्ता भएको हुँदैन। दर्ता नभएपछि अनौपचारिक ठाउँमा अब दर्ता नभएपछि राज्यले पनि चिन्दैन।
अनौपचारिक अर्थतन्त्र त चल्यो होला, तर पर्यटकको औपचारिक तथ्याङ्क र मुलुकको अर्थतन्त्रको संरचनामा चाहिँ त्यो रेकर्डेड भएन।
चलेको छ, तर त्यसबाट हामीले त्योभन्दा धेरै फाइदा लिन सक्छौँ। हामी त्यो हामीले अध्ययन गरे आउँछ बेला बखतमा हामी न्यूनतममा राखिरहेको छौँ। एउटा म तपाईँलाई एउटा उदाहरण दिउँ। भर्खरै अस्ति जनवरी 1देखि चाहिँ हाम्रो अध्यागमन विभागले टुरिस्ट ट्र्याकिङ गर्ने भनेर नयाँ सिस्टम ल्याएको छ। राज्यलाई जानकारी हुनुपर्छ नेपालमा आउने पर्यटकहरू कहाँ कसरी कुन अवस्थामा बसेका छ, गैर जिम्मेवार काम गरिरहेको छ कि भन्ने हेर्नुपर्ने हो। तर त्यो टुरिस्ट ट्र्याकिङ जब अनौपचारिक इन्फर्मल सेक्टरमा मान्छेहरू बस्छ भने हाम्रो सरकारलाई पनि थाहा हुँदैन। त्यसमा चाहिँ सचिवको अगाडि निवेदन गर्न चाहन्छु, यो चाहिँ राम्रोसँग नै औपचारिक र अनौपचारिक क्षेत्रको चाहिँ राम्रोसँग हेर्नुपर्ने अवस्था आइ नै सकेको छ, किनभने यसले देशले पाउने फाइदाहरू हामीले लिन सकेका छैनौँ।
म राजकुमारजी कहाँ आउँछु। एउटा अलि एक्साइटेड कुरा चाहिँ अथवा हाम्रो लागि खुसीको कुरा पनि के भयो भने बौद्धनाथमा आउने पर्यटकको सङ्ख्या चाहिँ समग्रमा बढेको देखियो, सापेक्षतामा बढेको देखियो, होइन?
तर अहिले विनायक सरले भने जस्तै बौद्धमा पर्यटकको सङ्ख्या ठुलो भए पनि त्यसले आर्थिक क्षेत्रमा चाहिँ त्यो अनौपचारिक बढी भयो, औपचारिक रूपमा अर्थतन्त्रको हाम्रो भन्छ नि सरकारको ट्रेजरीमा जाने गरी यो भएन र यसले समग्र अर्थतन्त्रलाई पर्यटन भएको, किनभने हामी 6.6% पर्यटनले नेपालको अर्थतन्त्रमा टेवा पुर्याइरहेछ भन्दै गर्दा त्यता चाहिँ यसले धेरै ध्यान दिन सकेका छैन जो भन्नुभएको छ। तपाईँसँग दुईवटा प्रश्न छ मेरो। एउटा, बौद्धनाथ घुम्न आउने पर्यटकको सङ्ख्या बढाउने सँगै उनीहरूको खर्च बढाउने होइन, यो खर्च बढाउने भन्दा घरतिरको कुरा गर्दा त राम्रो सुनिँदैन, तर पर्यटकको कुरा गर्दा जसरी हुन्छ पर्यटकलाई खर्च बढाउन सकियो कि हामीले भुटानमा जस्तो क्याबको कुरा गर्नु पऱ्यो होइन, अन्यथा कसरी जाने हो त्यो एउटा। अर्को चाहिँ बौद्धनाथमा जुन एक्साइटमेन्ट छ बौद्धका अन्य अहिले मोहनजी कता जानुभयो, उहाँले बोल्दै गर्दा मलाई बडो कस्तो गजब लागिरहेको, यति धेरै चिज रहेछ बुद्धसँग जोडिएको नेपालमा होइन। हामी बडो पढे लेखेका भनेका मान्छेलाई कति कुरा थाहा रहन्छ नि त, ती सबैलाई एकै ठाउँमा इन्टिग्रेटेड अप्रोचमा ती पर्यटकलाई सबै ठाउँमा लैजानलाई चाहिँ तपाईँको तर्फबाट दिनुपर्ने सुझाव या भन्नुपर्ने कुरा के छ?
धन्यवाद। धन्यवाद। सर्वप्रथम सहजकर्ताज्यूलाई र सम्पूर्ण उपस्थित सबैलाई चाहिँ फेरि पनि स्वागत गर्दै प्रश्नको केही उत्तर दिन म कोसिस गर्छु। बौद्ध एउटा चाहिँ यो नेपालको मुख्य गन्तव्यहरूमध्येको एउटा मुख्य गन्तव्य, प्रमुख गन्तव्यमा पर्दछ र दिन वर्षौँ नै चाहिँ बौद्धनाथ भ्रमण गर्नेको पर्यटकको सङ्ख्यामा चाहिँ उल्लेखनीय चाहिँ वृद्धि छ। अघि पनि हामीले डाटा प्रस्तुत गऱ्यौँ। गत वर्ष हामीले 3,90,000को हाराहारीमा बौद्धमा पर्यटकहरू भित्रिएछ। यो पर्यटक जति पनि यो क्षेत्रमा आउँछ, विशेष गरी यो बौद्धमा अवलोकन गर्न आउँछ, धार्मिक पर्यटक पनि आउँछ र अन्य अन्य दृष्टिकोणले पनि आउँछ। हाम्रो उद्देश्य यो हो कि यहाँ आउने जति पनि पाहुनाहरूले, जसरी पोखराको एउटा सहरले केही दिन त्यो पर्यटकलाई होल्ड गर्न सक्छ, बौद्ध क्षेत्रले, बौद्ध सम्पदाले, यहाँका होटल व्यवसायीहरूले ती पर्यटकहरूलाई घटीमा पनि एक दिन पनि होल्ड गर्न सक्ने अवस्था छैन। अनेक ठाउँबाट, अनेक सवारी साधनबाट, अनेक ट्राभल एजेन्सीहरूबाट बौद्ध आउँछन् पर्यटकहरू। गाडी राख्ने समस्या छ, पार्किङ गर्ने समस्या छैन, बाटोको सडकको यस्तो बिजी सडकमा पर्यटकहरूलाई बसले हतार हतार चाहिँ पर्यटकहरू उतार्छ र हतार हतार बौद्ध आउँछ। 15 मिनटको हाराहारीमा पर्यटकहरू सर्टै चाहिँ फेरि मेन स्ट्रिटमा आइसक्छ।
आउन चाहिँ उनीहरू आए, भ्रमण पनि गरे, तर उनीहरू तुरुन्तै त्यहाँबाट गए।
तुरुन्तै त्यहाँबाट उहाँहरू जानलाई हतार हुन्छ, किनभने त्यो वातावरण पर्यटक मैत्री वातावरण बन्नु सकेन। बौद्धनाथ क्षेत्र विकास समितिको हाम्रो मास्टर प्लानमा धेरै कुराहरू जोडिएको छ। हामीले बौद्ध सर्किट र यो क्षेत्रको भएका हाम्रा सम्पदाहरू, हाम्रो चाहिँ यहीँ नजिकै चाहिँ गोकर्णेश्वर महादेव छ, पशुपतिनाथ छ, उत्तरवाहिनी छ, धेरै चिजहरू छ। पर्यटकीय गन्तव्य तारेभिङ, सुन्दरीजल छ। यो गन्तव्यहरूलाई चाहिँ जोडेर एउटा प्याकेज बनाउने चाहिँ हाम्रो अवधारणा छ। छिट्टै नै हामी फेरि पनि यो स्टेक होल्डर सबैजनालाई चाहिँ सरकार सबै हामी यहाँ अहिले पनि धेरै चाहिँ सरकारवाला निकायहरू छौँ, हामी सम्बन्धित व्यक्ति संस्थाहरू छौँ। हामीले एकचोटि यो कुरामा चासो दिन
अनि एउटा राजकुमारजी, तपाईँले भने जस्तै पशुपति हिन्दूहरूको आराध्य स्थल भयो, बौद्ध या स्वयम्भू काठमाडौँको हामी कुरा गरौँ न एकचोटि, यो बुद्ध धर्म र संस्कृति मान्नेहरूका लागि आराध्य स्थल भयो। तर हामीले त इन्टिग्रेटेड रूपमा बुझेका छौँ नि त, पशुपति पनि बुद्ध धर्म मान्नेहरूका लागि पनि उति नै आराध्य छ, स्वयम्भू या बौद्धनाथ हिन्दू धर्म मान्नेहरूका लागि पनि त्यति नै आराध्य छ। त्यस हिसाबले किनभने हाम्रो दक्षिणपट्टि त हिन्दू धर्म मान्नेहरूको बाहुल्य भनेको देश हिन्दुस्तान छ होइन, उत्तरतर्फ के अरे कुमारजीले पनि भन्नुभयो उनीहरूले राज्यले धर्म हुँदैन भने पनि उनीहरूले अङ्गीकार गरेको चाहिँ बुद्ध परम्परा। अनि अर्को एउटा लेखमा लेखेको पनि रहेछ होइन, एसियामा जसले बुद्ध धर्म मान्दैनन् तर उनीहरू पनि बुद्ध संस्कार मान्छन् र सङ्ख्यात्मक हिसाबले नै 51 करोड मान्छे त बुद्ध धर्म मान्छन्। अनि हाम्रो नजिक तपाईँ श्रीलङ्का हेर्नुभयो, थाइल्यान्ड हेर्नुभयो, म्यानमार हेर्नुभयो, कम्बोडिया हेर्नुभयो, होइन, यी सबै मुलुकमा त बुद्ध धर्म मान्ने मान्छेहरू छन्। उनीहरूलाई र हिन्दू धर्म मान्नेहरूलाई पनि इन्टिग्रेटेड रूपमा यी डेस्टिनेसनहरू लैजानलाई चाहिँ के गर्नुपर्छ होला?
वास्तवमै बौद्ध क्षेत्र चाहिँ एउटा राजधानीको एउटा मुटुमा भएको एउटा सहर, एउटा सम्पदा छ। यहाँ धार्मिक पर्यटक मात्र नभइकन सबै किसिमको पर्यटक अडाउने ठाउँ पर्याप्त सम्भावित क्षेत्रहरू छ। होटलहरू यहाँ 100 होटलहरू छ। 5 स्टार होटल मात्र सङ्ख्या गरौँ भने यहाँ 2वटा 3वटा 5 स्टार होटलहरू छ। हायत रेजेन्सी नजिकै छ, गोकर्ण फरेस्ट नजिकै छ। हरेक किसिमबाट यो पर्यटकहरूलाई अडाउने सम्भावित सबै कुरा छ। बाँकी कुरा अघि मैले भने धेरै थोर बहुत समस्याहरू छ, पर्यटकहरूको पार्किङको समस्याहरू छ, यो पोल्युसन, ट्राफिक पोल्युसन, ट्राफिक जामको समस्याहरू छ। यो बदलिँदो सहरीकरणले गर्दाखेरि घरहरूको आउटलुक्सहरू सबै मोडर्नाइजेसन भइसक्यो। अघि हामीले डकुमेन्ट्रीमा पनि पेस गऱ्यौँ, बुर्ज खलिफा बनाउनलाई बिलियन्स र बिलियन्स डलर्सहरू खर्च हुन्छ। अनि हामीले बौद्धनाथको मास्टर प्लानले बिलियन्स अफ डलर चाहिँ हामीले चाहिँ अफोर्ड गर्न सक्छौँ भनेको राज्यको थोरै आँखा नजर अर्थ मन्त्रालयको, हाम्रो विभागीय मन्त्रालयको, सहरी विकास मन्त्रालयको आँखा पऱ्यो भने यो प्रोजेक्ट चाहिँ मास्टर प्लान छ, यो 2 वर्षमा सम्पन्न हुने मास्टर प्लान।
होइन, यस्तो रहेछ कि राजकुमारजी, मैले तपाईँलाई बिचमा रोकेर भने श्रीमान सचिवज्यू पनि भएको भएर सचिवज्यूको दुईटै कान खुला छ, हामीलाई सुन्नु भएको छ भनेर भनेको। बरु त्यो अगाडि चाहिँ मेरो एउटा अनुरोध, यो मोबाइलमा एउटा बटन हुन्छ, तपाईँहरूको मोबाइलमा पनि छ कि छैन एकचोटि हेर्नु है, छ भने त्यसलाई साइलेन्ट गर्न मिल्ने बटन पनि हुन्छ। अनि सचिवज्यूले हाम्रो कुरा सुनेर अहिले जवाफ दिने बेलामा उहाँले अहिले मोबाइल बजाएको थियो, मैले सुनिनँ भनेर पाउनुहुन्छ। त्यस कारणले जस्तै बुर्ज खलिफा बनाउँदाखेरिमा त्यहाँका नागरिकले पनि विरोध गरे होला नि क्या, देशको यत्रो ठुलो बजेट खालि एउटा टावर बनाउनको लागि किन, हाम्रो पनि पूर्वतिरको एउटा टावरको खुब विरोध हुन्छ नि, तर आज 400 मिलियन डलर चाहिँ बुर्ज खलिफाले एक वर्षमा कमाएको कुरा गर्दै गर्दा हामीले प्राथमिकता चाहिँ किन धार्मिक पर्यटन हाम्रो महत्त्वपूर्ण हो भनेपछि दिन चाहिँ किन नसकेका होला?
मलाई लाग्छ हाम्रो देश त्यो बुर्ज खलिफा जस्तो millions of dollar, billions of dollar खर्च गर्ने स्थितिमा छैन। हामीसँग जे छ स्रोत, हामीसँग जे छ साधनहरू, त्यसलाई चाहिँ त्योबाट सिक्नुपर्छ, त्यसलाई प्रयोग गर्न जान्नुपर्छ। उदाहरणको लागि, सामान्य उदाहरणको लागि मैले बन्दीपुरलाई लिन चाहन्छु। बन्दीपुर एउटा पुरानो घरहरू छन्, तर आन्तरिक पर्यटक पनि म त्यत्तिकै घुम्छु, देख्छु, विदेशी पर्यटक पनि देख्छु। भनेपछि हामीलाई धेरै बिलियन्स अफ डलरको आवश्यकता होइन। यो बौद्धको चुचेपाटीदेखिको बौद्धसम्मको घरहरूको आउटलुक्सलाई मात्र चाहिँ हाम्रो कलात्मक शैली, नेवारी ट्रेडिसन, नेपाली परम्परा अनुसार चेन्ज गर्न सक्यो भने, तपाईँहरू भुटान यदि गएको छ भने, जानुभएको छ भने, त्यसै छैन भने पनि जानुहोस्, त्यो सबै चाहिँ भुटानको आफ्नो कला संस्कृति अनुसारको घरहरू झल्किन्छ। त्यस कारणले गर्दाखेरि भुटानको अर्थतन्त्र हाइड्रो एक नम्बर, 2 नम्बरमा चाहिँ पर्यटकले गर्दाखेरि त्यसको देशको सिधो अर्थतन्त्र धानिन्छ। भनेपछि हाम्रो देशमा अर्थतन्त्र धान्नलाई जम्मा 2 देखि 3% मात्र पर्यटक, भित्रको पर्यटकले मात्र अर्थतन्त्रमा 2 देखि 3% मात्र जिडिपी छ। भनेपछि हाम्रो यदि अघिको डकुमेन्ट्रीमा उसले पनि प्रश्न बताइसकेको छ, तपाईँहरूले पनि फिल गर्नुभएको कुरा हो। यो धेरै सम्भावना भएको देश हो हाम्रो देश। सबै चिज प्रकृतिले सबै चिजले भरिपूर्ण देश हो। यो देशमा यदि अघि एकजना वक्ताले भन्नुभयो, थोरै कुराहरू चाहिँ यो द्वन्द्वको कुराहरू, शान्तिको कुराहरू मात्र छाउन सक्यो र यो देशमा चाहिँ केही कुराहरू, टेक्निकल कुराहरू, एउटा टेक्निकल कुराहरू जति पनि अहिलेको द्वन्द्वको स्थिति सिर्जना भएको छ एउटै कारणले भयो। जो जो जति हामी स्टेक होल्डरहरू छौँ, मन्त्रीहरू भयो होला, सचिवज्यूहरू भयो होला, जुन जुन विभाग सम्हाल्नु भएको छ त्यो ठाउँमा बस्ने मान्छेले आफ्नो जिम्मेवारी भ्रष्टाचार नगरिकन गर्ने हो भने यो देश उहिले नै काहीँ पल्ट भइसक्यो।
हस् हस्, नमान्ने कुरा भनेर के हो?
अहिले राजकुमारजीले भन्दै गर्दा मलाई सम्झना भएको भुटान त पर छ, भुटान जान त भिसा लिनुपर्छ, भक्तपुर जान भिसा लिनु पर्दैन। हाम्रै देशमा 753 स्थानीय पालिकामध्ये भक्तपुरमा एउटा नगरपालिका छ, त्यहाँ आफ्नै गणराज्य छ नारायण बिजुक्सेको। त्यो दरबार भक्तपुर दरबार क्षेत्रमा अहिले जसको नागरिकको घर छ, उनीहरूले घरलाई रिनोभेट गर्नु पऱ्यो भने नगरपालिकाले पैसा दिन्छ, 30 या 35%, मलाई ठ्याक्कै पैसा याद भएन, तर त्यो संरचना त्यो अनुहार बिगार्न पाइँदैन। त्यो पुरातात्विक जे अनुहार छ त्यही अनुहार राखेर मात्रै निर्माण गर्न पाइन्छ। भक्तपुर नगरपालिकाको कुनै पनि बिन्दुबाट स्वास्थ्य केन्द्रसम्म 20 मिनटमा अनिवार्य पुग्न सक्ने व्यवस्था मिलाएको छ। 15 लाख रुपियाँमा एमबिबिएस पढाउँछु भन्छ भक्तपुर नगरपालिका, सरकार हुन्न 46 लाख लिनुपर्छ भन्छ, होइन? सरकार 46 लाख लिनुपर्छ भन्छ। त्यसो भएर गर्न चाहने भने हुन्छ। म एकचोटि कुमार सर कहाँ आउँछु, कुमार सर, त्यसपछि उसले त्यो गाडी अवधिभरि ठुसठुस गन्छन् मात्रै, बेलुका उनको कनकन सुहाउन पर्छ। पर्यटकलाई त्यस्तो हुन्छ कि हुँदैन एउटा। दोस्रो, हाम्रो हवाई असुरक्षाको प्रश्न एकदम धेरै छ नि त। एक त हामी एकदमै ब्ल्याक लिस्टेड भएर बसेका बसै छौँ। हाम्रो हवाई असुरक्षाको प्रश्नले चाहिँ कति यो पर्यटक आउने कुरालाई असर गर्छ सर?
धन्यवाद सर। अब यो हामीलाई चाहिँ नेपाल सरकार चाहिँ हाम्रो पार्टनरको रूपमा हामी लिन्छौँ। हामीले 100 रुपियाँ पनि 25 रुपियाँ चाहिँ उहाँलाई बुझाउनै पऱ्यो, पार्टनर हो। व्यवसायीको पार्टनर भएपछि मेरो अर्को पार्टनरले मेरो व्यवसाय डुब्यो भने चाहिँ तिमीले के पैसा राख कि तिम्रो सेयरमा हेर भन्छौँ हामी। तर नेपाल सरकारले चाहिँ त्यस्तो कहिले पनि गर्दैन। म यसको उदाहरण हवाई क्षेत्रमा जान चाहन्छु। नेपालमा लगभग 25वटा हवाई कम्पनीहरू सञ्चालनमा आए, बन्द भए। हजुरले सम्झिनु होला, निकोल एयरदेखि लिएर काष्ठमण्डपदेखि लिएर पछिल्लो समयमा अग्नि एयरदेखि लिएर पछिल्लो समयको एउटा उदाहरण दिन चाहन्छु।
निकोल एयर होइन कति धेरै।
सिमरिक एयर भन्ने एउटा कम्पनी थियो। त्यो कम्पनीले 3 महिना तलब खुवाउन सकेन भनेर त्यो कम्प्लेन पाइलटहरूले गर्नुभयो एभिएसनमा, सिभिल एभिएसनमा। त्यसको पाएको भोलिपल्टै उहाँहरूले त्यो सबै बन्द गरेर, कम्पनी बन्द गरेर, एओसी बन्द गरेर उहाँको कम्पनी अहिले नचल्ने भएको छ। त्यस्तो बेलामा के गर्नु पर्थ्यो भने एउटा प्यारेन्ट्स जस्तो अभिभावकले के गर्नु पर्थ्यो भने तिमीलाई कति पैसा पुगेन, किन तलब खान सकेनौ, 1 करोड चाहियो कि 5 करोड चाहियो कि हामी म्यानेज गर्छौँ, तलब चाँडै चाँडै खुवाऊ, राम्रो कम्पनी बनाऊ भनेर बनाएको भए त्यो निकोल एयरले अहिले इन्टरनेसनल फ्लाइट गरेको हुन्थ्यो होला, त्यो अग्नि एयरले आज दिल्लीको फ्लाइट गर्थ्यो होला, र त्यो सिमरिक एयरले अहिले पनि डोमेस्टिक एयरलाइन चलाउँथ्यो होला। हाम्रो सोच चाहिँ कतिखेर अप्ठ्यारो पर्छ त्यो बेला झ्याप्प बन्द गर्ने सोच हाम्रो जीवनयापनमा आइसकेको छ। नेगेटिभ सोच बढी छ, गभर्मेन्टको पनि त्यस्तै सोच छ। त्यस कारण त्यस्तो सोचको चेन्ज हुन जरुरी छ। अब हामी एभिएसनमा चेन्ज हुने हो भने इन्भेस्टमेन्टमा चेन्ज हुने भने भर्खरै जेन्जी आन्दोलनमा दुईवटा होटलहरू, ठुल्ठुलो होटलहरू जले, यहीँ नजिकको हायत पनि बन्द छ अहिले, तपाईँको हिल्टन होटल चल्यो। कुनै पनि मन्त्रीदेखि एकपल्ट घुम्न जानुभयो, त्यसपछि भोलिपल्ट कुनै पनिले तपाईँलाई अब के गर्नुपर्छ, अब फर्दर वे के हो, तपाईँ के सोच्नु भएको छ, अब नेपालमा बिजनेस गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने त्यो हिसाबमा कुनै कुरा भएको छैन। हामी एभिएसनमा कोभिडको बेलामा थलथली परेर 4 वर्षसम्म थलथली पर्दाखेरि एउटा पनि तपाईँको अप्ठ्यारो के छ भनेर सोध्न आइएन। भनेपछि हामी चाहिँ यो रेजिलियन्स जुन हाम्रो छ त्यो चाहिँ ब्लडमा किन भएको भने हामी अभाव अभावमा जुधेको भएर भएको हो, यतिकै भएको होइन। त्यसमा चाहिँ हामी त्यो छ र सरकारले त्यो एभिएसनमा इन्भेस्टमेन्टको ग्यारेन्टी अलिकति अभिभावकत्व भूमिका गर्दा भए हामी अहिले यो 10 लाखको जुन 1 मिलियनको जुन साइकोलोजी छ नि टुरिस्टको, त्यसबाट हामी धेरै मिलियनमा साइकोलोजीमा पुग्थ्यौँ, हामी 5 मिलियनको साइकोलोजीमा पुग्थ्यौँ होला जस्तो लाग्छ मलाई। त्यसमा अब पनि समय घटेको छैन, अहिले पनि समय छ, आजको दिन पनि सुरु गर्न सक्छौँ। अहिले पनि एभिएसनमा गाह्रो छ भने एभिएसनको टिमहरूलाई बोलाएर फेरि इन्भेस्टमेन्ट गरौँ भन्न सक्छौँ, आज पनि सुरु गर्दा पनि बिग्रेको छैन। त्यस कारणले गर्दाखेरि अब यो जुन 2013 सालमा जुन ब्ल्याक लिस्टेड भनेर भनेको त्यसलाई चाहिँ सेफ्टी लिस्ट भन्ने गर्छ, नर्मली ब्ल्याक लिस्ट भनेर चाहिँ हामीले भन्ने गर्दैनौँ। यसमा त्यसो नि जियो पोलिटिक्सको कुराहरू धेरै कुराहरू पनि जोडिएको छ भन्छ, तर हामीले गर्न पर्ने कामहरू धेरै गरिरहेको छ नेपाली सरकारले। यसमा चाहिँ बेसै दुःख गरेको छ, तर अझै पनि भइरहेको छैन। होपफुली 1-2 वर्षमा अब हामी यसमा निस्किन्छ होला।
होइन, बेसरी दुःख गरेको छ भन्ने चिज देखिँदैन। त्यो प्रतिबन्ध या त्यो प्रकारको इम्प्रेसन अन्तर्राष्ट्रिय समुदायमा हुँदासम्म त्यसको अर्थ हुँदैन।
भोलिका दिनमा अफाउने त हो नि। खोल्टा मान्छे दिनभरि चुचेपाटी चोकमा एउटा भारी बोकेर उभिरह्यो भने विज्ञानको भाषामा काम हुँदैन क्या।
हजुरले भने जस्तो रिजल्ट आइनसकेको देखिन्छ, तर उहाँले गर्नुभएको कामको इम्प्रुभमेन्टको हामीले पोलिसीमा हेर्दाखेरि चाहिँ इम्प्रुभमेन्ट भएको देखिन्छ।
WWF into D चाहिन्छ।
त्यसले गर्दाखेरि गर्दै नगरे भन्दाखेरि फेरि दुःख लाग्ला होइन।
होइन, मैले होइन गर्दै नगरेको भनेकै छैन, गरेको कुरा त हामी मनमा नै धन्यवाद भन्छौँ, नगरेको कुरा चाहियो भन्छ अभिभावकसँग माग्ने हाम्रो अधिकार हो। मैले तपाईँलाई सोधेको चाहिँ हाम्रो हवाई र सडकको अवस्थाको कारणले हाम्रा आउने पर्यटक, आज हामी अरू पर्यटकको बारेमा धेरै कुरा गरेका छैनौँ, हामी धार्मिक पर्यटकहरूको अर्थात् त्यो मैले भनेका श्रीलङ्का या कम्बोडिया या चिन यी देशहरूबाट आउने पर्यटकहरूलाई कति असर गर्दछ मानसिकता।
म त्यसमा आइरहेको छु। एउटा एक्सपिरियन्स सुनाउँछु। अब एउटा चाइनिज पर्यटकको टिम काठमाडौँ र पोखरा जानुभएको थियो। त्यो बेलामा काठमाडौँ र पोखराको 11 घन्टा उहाँलाई लागेछ। उहाँको ओभरअल एक्सपिरियन्स गर्न पनि 4-5 घन्टामा पुगेर बाँकी घुमघाम गर्न पनि त्यो हाम्रो समय नै तपाईँको थोरै तपाईँको सडकमा धुलै सडकमा पर्दाखेरि उहाँको नेपालपट्टि एक्सपिरियन्स राम्रो भएन। अनि अहिले जुन चाइनाको पर्यटकहरू सङ्ख्या जुन 2019 सालदेखि पुर्याउन नसकेका पनि यो हवाई सेवा मात्रै नभएर सडकको पनि हाम्रो दुर्दशाको कारणले गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा पुग्नलाई घन्टौँ घन्टौँसम्म हामी सडकमै बसेर पनि बसमै बसेर पनि कहिले कहिले रातै पनि त्यो सडकमै बिताउनु पर्ने अवस्थाको कारणले गर्दाखेरि पनि अप्ठ्यारो परेको छ। अब अहिले राम्रो खबर चाहिँ पोखरा टु चितवनको बाटो चाहिँ अहिले राम्रो भएको छ भनेर आएको छ। अब लुम्बिनी टु चितवन र काठमाडौँ टु चितवन जोड्ने बाटो पनि राम्रो भयो भने चाहिँ यो टुरिस्टहरू चाहिँ धेरै मुभमेन्ट गर्ने क्षेत्रहरूमा चाहिँ अलि चाँडै भयो भने इम्प्रेसन गलत जाँदैन कि भन्ने हामीलाई लागेको थियो। तर यसमा धेरै पनि सरहरूले प्रयास गर्नु तर सकिरहेको मात्रै यो के हो यो एक वर्षमा हुने काम अरू देशमा 5 महिना 6 महिना हुन्छ, यहाँ चाहिँ 5-6 वर्षमा पनि हुँदैन राइट सर। यसमा तपाईँहरूले ढुकिरहनु भएको छ, हामीले भनिरहेका छौँ। र यो चाहिँ चाँडै सघाउने चाहिँ कि पैसा नभएर पनि होइन भन्छ उहाँहरूले, पैसा पनि पाइरहनु भएको छ, किन सकिरहेको छैन भन्ने कुरा चाहिँ सरकारसँग क्वेसन यो पनि छ।
हस्, म एकचोटि विनायक सरकोमा आउँछु। सर,
तपाईँले पनि भन्नु, मलाई पनि कति कुरा नयाँ कुराहरू लागिरहेको छ। एजुकेसन चाहियो हामीलाई। हामीलाई यो यहाँको जुन लक्ष्मको कुराहरू आयो त्यो कुराहरू यस्तो हो भनेर हामी कोरा गर्ने किन भन्ने कुराहरू भयो भने यहाँ आउने पर्यटकहरू बढी बस्छन्, एक्टिभिटी दिन सक्नु पऱ्यो हामीले, एउटा कुरो। दोस्रो कुरो अहिलेको संसारले अब रेस्पोन्सिबल र सस्टेनेबल टुरिज्म भन्छ, त्यो गर्नलाई हामीले चाहिँ कम्युनिटी बेसलाई, कम्युनिटी यहाँ बस्ने मान्छेहरूलाई पनि इङ्गेज गर्नु पऱ्यो। त्यो गर्न सक्यो भने हामीले बढीभन्दा बढी एक्टिभिटी दिन सक्छौँ र यहाँ आउने पर्यटकहरू बढी समय बिताउन सक्छन् भन्ने मलाई लाग्छ। हामीले गरेको अध्ययनले पनि त्यही देखाउँछ।
जस्तै के के प्रकारको सुविधा थपियो हाम्रो होटल डेस्टिनेसनको नजिक भने ती पर्यटकहरूको बसाइ लम्बिन्छ होला। जस्तै म ठाउँको नाम भन्दिनँ, नेपालीहरूलाई क्यासिनोमा प्रवेश गर्न दिइन्न होइन, तर नेपाली क्यासिनो त गएकै छन् भने त्यसलाई कसरी व्यवस्थित बनाइदिने हो होइन? क्यासिनोका कारण घरबार बिग्रेर हाम्रा धेरै दाजुभाइहरू दुःख पाउनु भएको छ, त्यो त हुनु भएन। जुवा नखेल्नुहोस् है भन्ने हो, नखेल्नु है जुवा र तासै भन्ने हो नि। तर त्यो क्यासिनोमा उहाँहरूले आफूसँग भएको रकमलाई घरबार नबिगारिकन खर्च गर्ने वातावरण ती पर्यटकलाई सहज बनाइदिने, त्यहाँ अरू खर्चको कुरा होला, मैले एउटा उदाहरण दिएको। अरू के के रिक्रिएसन थप्ने हो त्यो बाटो?
अब ठुला होटलहरू, यो क्षेत्रका ठुला होटलहरू जस्तो हाम्रो अब उता गोकर्ण, यता हाम्रो फेरि अहिले बिग्रियो, अब हाम्रो हायतमा यो सम्बन्धी प्रशस्त एक्टिभिटिजहरू थिए। मैले भनिहालेँ अब यहाँ चाहिँ स्पिरिचुअलिटी धर्मको लागि आउने पर्यटकहरू भएको हुनाले ती मान्छेहरू चाहिँ अलिक खर्च गर्न सक्ने खालका हुन्छन्, उनीहरूलाई चाहिँ नि एक्टिभिटीहरू भनौँ न, अब रिम्पोचेको प्रवचनको कुराहरू होला, हामीले हरेक शुक्रबार बिहान 9 देखि 11 बजीसम्म यो कार्यक्रम गर्छौँ भने मान्छे त आउने भयो नि त।
हो हो
यो अब हामी जानकारी छैन, त्यस्तो कुरा हामीले छैन। हामीले जब त्यो केही पनि छैन त आयो हेऱ्यो, आफू जसरी आफूले जे दिएको त्यही बुझ्ने त हो नि।
हो
हामीले उहाँहरूलाई एजुकेसन दिनु पऱ्यो, अलिकति गाइड गर्नु पऱ्यो। त्यो अहिलेको अब सामाजिक सञ्जालमा प्रशस्त एक्टिभिटी दिन सक्नु पऱ्यो।
हो।
मैले भनिहालेँ त्यो हाम्रो त्यो एक्टिभिटी धेरै नभए हुनाले, जानकारी धेरै नभए हुनाले एआईले मलाई केही पनि कार्यक्रम दिन नसकेको उदाहरण मैले दिइहालेँ। त्यस कारणले यो सम्बन्धी चाहिँ अहिले संसारै अब एआई अब सामाजिक सञ्जालमा जति इन्फर्मेसन हामीले बढी दिन सक्छौँ त्यति बढी प्रचार हाम्रो हुन्छ र बढीभन्दा बढी पर्यटक आएर बढीभन्दा बढी खर्च गर्न सक्ने वातावरण बन्छ।
हस् हस् सर, विनायक सर धन्यवाद। 23 गतेको घटनाभन्दा अगाडि डिस्कर्ड भन्ने थाहा थिएन नि त होइन? ठुलो समूहमा युवाहरू डिस्कर्डमा रहेछ, कतिजना रेडिटमा होला, कतिजना स्न्यापमा होला, इन्स्टामा होला, सबै माध्यम मार्फत उनीहरू कहाँ पुग्ने र हाम्रा विषयहरू पुर्याउने कुरा चाहिँ एकदम महत्त्वपूर्ण रहेछ जस्तो लाग्छ। म एकचोटि मान्यज्यू कहाँ आएँ। मान्यज्यू, जस्तै नेपालमा आउने पर्यटकको स्थिति हेऱ्यो भने पहिलो रोजाइ चाहिँ राष्ट्रिय निकुञ्ज र वन्यजन्तु है हामीले भन्यौँ। तथापि फेरि राष्ट्रिय निकुञ्जमा गए पछाडि पनि कतिपय बेलामा पर्यटकहरू चाहिँ तपाईँ निराश हुनुपर्ने अवस्था हुँदो रहेछ। अहिले राष्ट्रिय निकुञ्जमा जनावरहरू दिनभरि घुम्दा पनि हेर्न नपाइने अवस्था पनि हुँदो रहेछ। त्यसले त पर्यटक त फेरि निराश हुन्छ नि, होइन? म अघिल्लो हप्ता मात्रै तपाईँ चितवन राष्ट्रिय निकुञ्ज भिजिट गर्दै थिएँ, त्यहाँ चाहिँ मयुर एउटा देखिएको थियो, अनि तेलुगुहरू सामान्य अरू केही देखिएन। तर पनि रोजाइ त्यो छ पहिलो। दोस्रो रोजाइ के छ पशुपतिनाथ र बौद्धनाथ। तेस्रो रोजाइमा मात्रै लुम्बिनी र सगरमाथा। विश्वलाई हामीले जुन सबभन्दा बढी ट्रेडमार्कको रूपमा बेच्नुपर्ने हो, त्यसैमा यो तेस्रो रोजाइ छ। यो रोजाइ बढाउनका लागि तपाईँ त नीति निर्माता, विधायक पनि हो, अनि पर्यटन व्यवसायी पनि हो। हामी के गर्न सक्छौँ होला?
अब यसको स्पष्ट रूपमा भन्नुपर्दाखेरि यो डाटा अलिकति गलत छ जस्तो मलाई लाग्छ। राष्ट्रिय निकुञ्ज भनेपछि राष्ट्रिय निकुञ्ज भनेपछि सगरमाथा राष्ट्रिय निकुञ्ज, त्यहाँ पनि राष्ट्रिय निकुञ्जमै गरिन्छ।
मलाई आयोजकले दिएको डाटा।
चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, लालगुराँस राष्ट्रिय निकुञ्ज, त्योभित्र हिमालय एउटा पक्ष छ भने अर्कोतिर अब राष्ट्रिय निकुञ्जभित्र नै प्रवेश गर्नुपर्ने भएको हुनाले यो समग्रमा सबैभन्दा बढी तथ्यका सङ्ख्याहरू राष्ट्रिय निकुञ्जको निक्लेको हुनुपर्छ, एउटा कुरा। अब अर्को कुरा त्योभित्र कसरी बढाउने भन्ने कुरा चाहिँ अब सवालमा जाँदाखेरि यो सानो सानो ठाउँमा टुरिज्महरू क्वालिटीको टुरिज्म बढाउने र मलाई के लाग्छ भन्दाखेरि हाम्रो क्यारिङ क्यापासिटी कति छ भनेर सोधिदिनु भइसकेको छ। फेरि राष्ट्रिय निकुञ्जभित्रको फेरि अर्कै समस्या छ, हाम्रो सीमित जग्गाहरू छ, के छ त्योभित्र त अब कति चाहिँ हामीले क्यारिङ गर्न सक्छौँ त अधिकारको कुरा छ।
फेरि वन्यजन्तुको अधिकारको प्रश्न पनि आउँला।
अब जस्तै सगरमाथा राष्ट्रिय निकुञ्जमा हामीले क्यारिङ क्यापासिटी भनेको हामीले लगभग लगभग 6-7 लाख टुरिस्ट वर्षभरि आएर चाहिँ हामीले उ गऱ्यौँ भन्यो भने 8-9 लाख टुरिस्ट आयौँ भने हामीले क्यारिङ क्यापासिटी हामीले गर्न सक्छौँ। तर यो सिजनल टुरिस्ट चाहिँ एकैचोटि हामीले 2 लाख 3 लाख एकै महिनामा आइदियो भने त हाम्रो त त्यहाँ त अस्त व्यस्त हुन्छ। तर भविष्यमा पनि त्यो क्यारिङ क्यापासिटी चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने सवालमा हामी जानुपर्छ भनेर हामीले बहस पनि अहिले गरिरहेका छौँ। टुरिस्टको एउटा समस्या के छ भने टुरिस्ट बढेन भन्ने समस्या छ। अर्को टुरिस्ट बढ्यो भने के गर्ने भनेर हाम्रा ती नेचरहरूलाई कसरी चाहिँ उ गर्ने, व्यवस्थापन गर्ने, फोहोर मैला व्यवस्थापन कसरी गर्ने, त्यहाँको खानेपानी कसरी व्यवस्थापन गर्ने, खालि टुरिस्ट मात्रै ल्याएर भएन नि त, त्यसको व्यवस्थापन गर्नु पऱ्यो, त्यो व्यवस्थापन कसरी गर्ने भन्ने सवालमा पनि हामीले प्रश्नवाचक चिन्ह सोध्नुपर्छ। अब हामीले टुरिज्ममा अलिकति दिगो विकास चाहिँ अलिकति सोध्न जरुरी छ। दिगो विकास भन्नाले अब हाम्रो पुर्खाहरू अलिकति विद्वान रहेछ कि त्यो बेला मलाई के भन्नुहुन्थ्यो भने हाम्रो बाजेहरूले सागलाई वरिपरिको चाहिँ त्यो पात पात खायो भने एक वर्ष पुग्छ, अब एकैचोटि एक मुठोमा खाना खायो भने एक छाक हुन्छ भनेर भन्नुहुन्थ्यो क्या त्यो बेला। अब अहिले आएर दिगो विकास भनेको त्यो रहेछ। त्यस कारण हामीले यो पर्यटनलाई पनि कसरी दिगो बनाउन सकिन्छ, के गर्न सकिन्छ भन्ने सोध्न जरुरी छ। हामी सङ्ख्या बढाउनु भन्दा पनि तर सङ्ख्या पनि बढाउँदै जाने, त्यसको दिगो पनि गर्दै जाने। अब यहाँ भनौँ न बौद्ध क्षेत्र विकास कोषले ल 3 लाख टुरिस्ट ल्यायो भनेर भन्यो, अब यहाँ पार्किङको व्यवस्था पनि छैन, फोहोर मैलाको व्यवस्था पनि छैन, के गरेर त झन् हामी लथालिङ्ग भएर अर्को वर्ष टुरिस्टै नआउन सक्छ, इम्प्रेसन जान्छ।
फेरि तिनीहरूले इम्प्रेसन के लिएर जान्छ?
अनि अर्को कुरा चाहिँ फेरि हामी के कुरोमा भाग्यमानी छौँ भन्दाखेरि यो टुरिज्मको सवालमा संसारको सबभन्दा अग्लो हिमाल पनि सगरमाथा हाम्रोमै छ, बुद्ध जन्मेको लुम्बिनी पनि हाम्रोमै छ। नत्र भने सचिवजी यहाँ हुनुहुन्छ, हाम्रो यो व्यवस्थापकहरूले प्लेनको समस्या, यो बाटोघाटोको समस्या हो भने त नेपालमा टुरिस्ट आउँदैन। तर संसारमा के छ भन्दा सगरमाथा हेर्नको लागि नेपाल नगइकन सुकै छैन, लुम्बिनी हेर्नको लागि नेपाल नआइकन सुकै छैन। त्यस कारण पनि टुरिस्ट आएको हो, नत्र भने त अहिले बाध्य भएर अब एकचोटि सगरमाथा म विदेशीहरूको के हुन्छ भन्दाखेरि एकचोटि संसारको सबभन्दा अग्लो हिमाल सगरमाथा हेरौँ न त भनेर आउने।
भनेपछि हामीले बाध्यताका
अब यसको विकल्प अर्को ठाउँमा हुने हो भने जस्तै समुद्रको तटहरू हुन्छ या अर्को चाहिँ हिल स्टेसनहरू हुन्छ, तिनीहरू छ भने अर्को ठाउँ विकल्प अब पूर्वमा नभए पश्चिममा, पश्चिममा नभए पूर्वमा जाने हुन्छ। तर यसको विकल्पै नभएको हुनाले नेपालमा चाहिँ अहिले चाहिँ टुरिस्ट केही न केही भएको भएर आइरहेको छ। तर म के भन्न चाहन्छु भने सरकारलाई म अब संसदको नाताले पनि यसरी अब टुरिज्म चढ्नेवाला छैन, सधैँभरि त्यसरी आउँदैन, यसलाई पनि व्यवस्थापन गर्न जरुरी छ, भरोसा हुँदैन।
भगवान् भरोसामा चाहिँ नचलाउँ,
तर त्यही पनि भाग्यमानी के छ भने सगरमाथामा यति दुःख पाउँछ, यति दुःख पाउँछ, प्लेन चढ्नको लागि पाउँछ, त्यही पनि आइरहेको छ सगरमाथा हेर्नको लागि।
तै पनि आइरहेछ।
त्यहाँको दुःख सबै बिर्सिएर त्यो सगरमाथा हेर्न पायो भने सबै कुरा दुःख बिर्सिएर जान्छ।
हस् हस्, हजुरलाई रोक्छु।